प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको विषयलाई लिएर यति बेला भारतको दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयमा अध्ययनरत पीएचडीमा अध्ययनरत विद्यार्थीहरूको के कस्तो धारणा छ त, यसै विषयलाई लिएर एबी न्युज खबर दिल्ली एक्सप्रेस अन्तर्गत हामी यहाँ आएर अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ र अब म परिचय गराउन गइरहेको छु। सन्दीप पौडेल लाइफ साइन्स क्यान्सरमा पीएचडी गर्दै हुनुहुन्छ। त्यसै गरी अर्का हुनुहुन्छ सुश्री रश्मि महत, साउथ एसियन स्टडिज एमफिलमा पीएचडी गर्दै हुनुहुन्छ। त्यसै गरी अर्का हुनुहुन्छ अम्बिका प्रसाद जोशी, ल एन्ड गभर्नेन्समा पीएचडी गर्दै हुनुहुन्छ र त्यसै गरी अर्का हुनुहुन्छ शङ्कर तिवारी, अन्तर्राष्ट्रिय सम्बन्धमा पीएचडी गर्दै हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। म सबैभन्दा पहिला सन्दीप पौडेलजी, तपाईँलाई म प्रश्न गर्न चाहन्छु, अहिले जुन नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल भारतको जुन अहिले यतिखेर भ्रमण गर्दै हुनुहुन्छ, त्यो भ्रमणलाई यहाँले कसरी लिनुभएको छ?
यसलाई मैले सकारात्मक रूपले लिएको छु। हामीले नकारात्मक भन्दा सकारात्मक रूपले लिनुपर्छ यसलाई। मैले तीनटा कुराको आशा गरेको छु उहाँदेखि। जुन तीनटा कुरा म एउटा स्वास्थ्यको विद्यार्थी हुनाले, क्यान्सरको विद्यार्थी हुनाको कारणले यहाँ जति पनि हामी नेपालदेखि स्वास्थ्यको उपचार गर्न आउँछौँ, उहाँ आउनेहरूले धेरै यहाँ दुःख पाइराख्नु भएको छ। जस्तै उहाँ आउने जति पनि नेपालीहरू कतिलाई चाहिँ अन्तर्राष्ट्रिय पेसेन्टको रूपमा हेरेर त्यो अनुसारको चार्ज पनि लिइन्छ। अनि दोस्रो कुरा, जति पनि आउने बेला पैसाको हामीलाई समस्या पर्न जान्छ। एटिएमबाट हामी निकाल्दाखेरि जहिले पनि के हुन्छ, 10,000 भन्दा बढी निकाल्न पाउँदैन र त्यो चाहिँ ठुलो समस्या छ। त्यो चाहिँ प्रधानमन्त्रीले यसलाई सम्बोधन गर्नुहुन्छ भन्ने लाग्छ। दोस्रो कुरा, जो मोदीजी हाम्रो नेपालमा गएर संसदमा बोल्नु भएको थियो, जो टेलिफोनिक उसमा चाहिँ रेट चाहिँ कम गर्ने कुरा, त्यो कुरालाई पनि प्रधानमन्त्रीज्यूले यहाँ गएर फेरि त्यसको कुरामा राख्नुहुन्छ भन्ने मेरो आशा छ। तेस्रो कुरा, हामी जस्तै कति पैसा पठाउँदाखेरि नेपालबाट इन्डिया पठाउँदाखेरि पैसा पठाउँदाखेरि एउटा ठुलो समस्या छ। त्यो समस्यालाई पनि कसरी हेर्नुहुन्छ, यसलाई चाहिँ समाधान गर्दा राम्रो हुन्छ भन्ने मेरो आफ्नो धारणा छ।
त्यसै गरी सुश्री रश्मि महतज्यू, तपाईँले चाहिँ कसरी लिनुभएको छ अहिलेको यो प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको विषयलाई लिएर?
धन्यवाद। मैले चाहिँ के भने कसरी लिएछु भनेदेखि यो स्वाभाविक नै हो, सबैजना प्रधानमन्त्री भएपछि चाहिँ उहाँहरू चाहिँ विदेश भ्रमण जानुहुन्छ र त्यसै गरी नै प्रधानमन्त्रीज्यू आउनु लाग्नु भएको छ। र जसरी हाम्रो यहाँ इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीज्यू चाहिँ नेपाल भ्रमणमा जाँदाखेरि चाहिँ एउटा नेपालको जनता र इन्डियाको जनताबीच चाहिँ एउटा हर्ष उल्लास जुन आएको थियो नि देशको सबै नागरिकहरू बीच चाहिँ, तर त्यो चाहिँ पछि कहाँ आएर बिग्रियो भने जब नेपालको संविधान चाहिँ बाहिर आयो या त नेपालको संविधान चाहिँ आएपछि चाहिँ जुन एउटा अनअफिसियल काइन्ड अफ ब्लकेड भनौँ या त जुन एउटा बोर्डरमा चाहिँ खड्को आयो नि, त्यसले गर्दाखेरि चाहिँ दुवैपट्टिको भारतको बोर्डरपट्टि र नेपालको बोर्डरपट्टिको दुवैपट्टिको जनताहरूको चाहिँ बीच चाहिँ थोरै थोरै किसिमको एउटा सानो किसिमको मनमोटाव जुन उहाँहरू बीच आएको थियो। किनकि नरेन्द्र मोदीज्यूले नै भनिसक्नुभयो नेपाल र इन्डिया बीच चाहिँ के अरे रोटी बेटीको रिस्ता छ भनेर। त्यो रिस्ता बीच चाहिँ अहिले कहीँ कतै नराम्रो तिक्तता भन्ने कि खोइ ट्याक्कै मलाई भन्न त वर्ड आएन होइन, जस जुन अलिकति खड्को आएको छ नि त्यो खड्को चाहिँ सायद मेटिन्छ कि उहाँले मेटाउन के गर्नुहुन्छ कि भन्ने मलाई लागिरहेछ। धन्यवाद।
त्यसै गरी अम्बिका प्रसाद जोशी, यहाँलाई पनि म यही प्रश्न राख्छु र सँगै जस्तो नेपालमा प्रधानमन्त्री भए लगत्तै जस्तो भारतमा यो आउने भ्रमण, पहिलो भ्रमण भारत नै गर्नुपर्ने जुन एउटा छ चलन छ, यसलाई कसरी लिनुभएको छ सँगसँगै?
यो एउटा सेरेमोनियल विषय हो। अनि त्यसमा पनि के हुन्छ भने प्रत्येक 9 महिनामा सरकार परिवर्तन हुने, अनि त्यो सरकार परिवर्तन भएको एक महिनाभित्र भारत भ्रमण गरिराख्ने यो पहिलो प्रचलन हो। अब यसमा उत्साह के हुनु भने 9 महिना पहिला एउटा भ्रमण देखेकै हो होइन। अनि त्यो भएर it's usual के भन्ने होइन, युजुअल ब्युरोक्रेटिक सेरेमोनियल प्रोसेस, मलाई चाहिँ त्यही लाग्छ।
अनि भारत भ्रमण जुन अहिले भइरहेछ त्यसबाट राजनीतिक आर्थिक कस्तो भोलिका दिनमा कस्ता सम्भावनाहरू देख्नुहुन्छ?
कुरा के छ भने मलाई त्यस्तो किसिमको राजनैतिक आर्थिक कुरामा नै बृहत परिवर्तन हुन्छ जस्तो केही पनि लाग्दैन। हेर्नु, सबैभन्दा पहिला हाम्रो पार्लियामेन्टमा त्यत्रो धेरै अपोजिसन छ, प्रधानमन्त्रीलाई कुनै निर्णय नल्याऊ भनेर भनेको छ। अनि अर्को कुरा भनिसके नि, अब यो के हुने त पोलिटिकल टाइजको कुरा हो, विशेष गरेर नेपाल र भारत बीचको राजनैतिक सम्बन्ध कस्तो हुने भन्ने नै अहिलेसम्मको विवादको विषय हो। मैले योभन्दा पहिला पनि भनेको थिएँ। अनि यो प्र्याक्टिकल रिलेसन एउटा हुने, लिगल रिलेसनसिप देखाउने किसिमको सम्बन्ध त्यो पोलिटिकल डकुमेन्ट्सहरूमा, लिगल डकुमेन्ट्सहरूमा लेखेको सम्बन्ध अर्को प्रकृतिको हुने, यो कन्ट्राडिक्सनमा हामी छौँ होइन। अनि अब मलाई लाग्दैन कि यो सम्बन्धले यो सबै कुरा सुधार्छ या बिगारिहाल्छ जस्तो पनि मलाई केही पनि लाग्दैन होइन। अनि आर्थिक कुराहरूमा केही परियोजनाहरू छन् जुन भारतले बनाइदिन्छु भनेको, जस्तो 1954मा साइन आउट भएको पञ्चेश्वर आयोजना छ, त्यसमा अहिले यो डेलिगेसनले विशेष इम्फेसिस दिने हुलाकी राजमार्गको विषय छ, यसमा केही प्रगति हुन सक्दछ होइन, तर यसले तात्विक रूपमा विशेष किसिमको परिवर्तन भइहाल्छ मलाई केही पनि लाग्दैन।
त्यसै गरी अर्का हुनुहुन्छ हाम्रा शङ्कर तिवारीजी। शङ्कर तिवारीजी, तपाईँलाई पनि यही प्रश्न र यहाँलाई फेरि अर्को म प्रश्न सँगसँगै के गर्न चाहन्छु भने जुन प्रकारले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल यतिखेर भारतको भ्रमणमा आउन लाग्दाखेरि नेपालमा जुन प्रकारले अन्य दलहरूले जसरी कुराहरू अगाडि बढाइरहेका छन् त्यो कुरोदेखि जस्तो अब अहिले यो राष्ट्रहित विपरीत नजाओस्, राष्ट्रिय स्वाधीनता विपरीत, स्वाभिमान विपरीत नजाओस्, यस्ता कुराहरू है नहोस्, सम्झौता नहोस् भन्ने कुराहरू जुन एउटा परिबन्धमा पारेर पठाएको छ, त्यसले के यहाँ आएर प्रचण्डले भोलिको दिनमा नेपालको विकास र जनताको विकासमा कुनै कामहरू, नयाँ कामहरू त्यस्ता गर्न सक्ने अवस्था देख्नु भएको छ यहाँले?
प्रश्नको लागि धन्यवाद। यो म आफूले जान्ने बुझ्ने भएदेखि नै यो नेपालको प्रधानमन्त्री बनिसकेपछि उनीहरू प्राय दुई देशको औपचारिक भ्रमणको निम्ता मिल्छ जहिले पनि, एउटा भारतको मिल्छ र चीनको मिल्छ। त्योभन्दा पर औपचारिक भ्रमण, औपचारिक निम्तो पाएर जाने प्रधानमन्त्रीहरू इतिहासमा विरलै होलान्। हामीले त्यसरी हेर्नुपर्छ। र नेपालमा प्रधानमन्त्रीको आसनमा बस्ने बित्तिकै एउटा न्युयोर्क जाने, संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन जाने र दिल्ली आउने बाहेक प्रधानमन्त्रीले गर्ने अन्तर्राष्ट्रिय मोर्चामा गर्ने ठुलो उपलब्धिको कुरा केही भएका छन् जस्तो मलाई लाग्दैन भ्रमणको मामलालाई लिएर। जसरी बीपी कोइरालाको समयमा 2015 सालमा इजरायलमा उहाँलाई औपचारिक भ्रमण जानु भनेको त्यो शैलीको क्रेज भएको नेताहरू पछि किसुनप्रसाद भट्टराईलाई 2056मा फ्रान्सको निम्तो आएको थियो भनेको त्यो शैलीको क्रेज हाम्रो नेताहरूले कायम गर्न नसकेको हो कि हामीले अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो अन्तर्राष्ट्रिय व्यक्तित्व नै अलिकति सानो होचो भएर हामी दक्षिण एसियाको पनि भारतमा मात्र र चीनमा मात्र यो जियो पोलिटिक्समा मात्रै हामी सीमित भएको हो कि त्यो कारणले हामीले भारतको भ्रमणलाई हाम्रो अघि पुरानो साथीहरूले भने जस्तै एउटा रिचुअल रूपमा हेर्नुपर्छ। तर रिचुअल रूपमा हेर्दा हेर्दै अहिले यो भ्रमण केही कुराले विशिष्ट छ। के कारणले विशिष्ट छ भन्दाखेरि नेपाल भारत सम्बन्ध कुनै यो लिखितम अथवा बकितम अथवा भनेको यो कुनै पनि कुराले यसलाई चाहिँ यो डिफाइन गर्न सक्दैन। यसलाई तीन कुराले डिफाइन गर्छ, इतिहासले डिफाइन गरेको छ, कल्चरले डिफाइन गरेको छ र जोग्राफीले डिफाइन गरेको छ। र यसरी हेर्दाखेरि यो जुन विश्वको सामरिक सन्तुलन छ त्यसले नेपालमा भएका राजनीतिक परिवर्तनहरूमा प्रभाव पारेको छ र दक्षिण एसिया त्यो सामरिक सन्तुलनबाट अछुतो रहँदैन। र नेपालको जुन अवस्थिति छ यो चीन र भारत विशाल तर विपरीत यो एकअर्का परस्पर विरोधी जस्तो लाग्ने सभ्यताहरूको बीचमा छ नेपाल। त्यो यो जियो स्ट्राटेजिक एङ्गलले हेर्दाखेरि र नेपालको 1950 पछिको जति बेला यहाँबाट बेलायतले छोडेर गयो, यो दक्षिण एसिया छोडेर गयो, नेपाल भारतको प्रभाव क्षेत्रमा रहन गयो। मैले यो जियो स्ट्राटेजिक एङ्गलले, भूराजनीतिक एङ्गलले मैले तपाईँलाई यो कुरा भन्दैछु। अहिले जुन शैलीले चीन महाशक्तिको रूपमा उदाएको छ र आर्थिक रूपमै अमेरिकालाई टक्कर दिइसकेको अवस्था छ, त्यो बेलामा अहिले चीनले नेपालमा जस्तो 1990मा नेपालमा भारतले अफिसियल रूपमा नाकाबन्दी, औपचारिक रूपमा नाकाबन्दी लगाउँदाखेरि जुन शैलीले चीनले सहयोग गर्न सकेन, तर अहिले चीनले सांकेतिक रूपमा समर्थन गरेर केही ट्याङ्कर तेल पठाएर त्यो देखाइसकेको छ। र नेपाल गणतन्त्रमा गइसकेपछि भनेको यो 12 बुँदे समझदारीपछि चुनाव भयो, संविधान पनि भयो। नेपाल गणतन्त्रमा गइसकेपछि विशेष गरी एउटा झलनाथ खनालको सरकार र त्यसपछि योभन्दा पहिलो केपी ओलीको सरकारका प्रति इन्डिया प्रसन्न थिएन, त्यो देखिएको कुरा हो। र त्यही मामलामा इन्डियामा बसेर भूमिगत विद्रोह सुरु गरेका प्रचण्डले यहाँ 10 वर्ष लुकेर काम गर्नुभयो, तर आफू ओपन पोलिटिक्समा आइसकेपछि अलिकति महत्वाकांक्षा उहाँमा सवार भयो र उहाँले पहिलो भ्रमण चीनबाट सुरु गर्नुभयो। र त्यो लगत्तै के प्रभाव देखा पर्यो भन्दा उहाँले काठमाडौँ फर्केर फेरि होइन मैले औपचारिक भ्रमण त इन्डियाबाटै गर्छु भनेर भन्नुभयो। त्यसपछि यो जुन सेनाको प्रसङ्ग आयो, त्यसपछि उहाँले सत्ताबाट उहाँको बहिर्गमन भयो, उहाँले मालिकसँग वार्ता गर्छु भन्नुभयो भनेको यावत घटनाक्रमहरू थिए र उहाँले पछि त्यो गल्ती स्वीकार गर्नुभयो। मैले यसलाई के भनेको छु भन्दाखेरि एउटा शब्द भनेको छु, उहाँ कहिले उत्तरायण गर्नुहुन्छ उत्तर ढल्किनुहुन्छ र कहिले दक्षिणायन गर्नुहुन्छ दक्षिण ढल्किनुहुन्छ। यो अहिले प्रचण्ड प्रधानमन्त्री बनेको कङ्ग्रेसको समर्थनमा दक्षिणायनको उपज हो। र यो बीचमा जुन शैलीले केपी ओलीले अथवा एमालेका नेताहरूले उहाँहरू आउँदाखेरि यहाँ आइसकेपछि कि त केपी ओली भारत आउनै हुन्थेन, उहाँले इन्डियासँग लुकाएर सन्धि गर्न चाहनुहुन्थ्यो, चाइनासँग खुलाएर गर्न चाहनुहुन्थ्यो, भारतसँग लुकाएर गर्न चाहनुहुन्थ्यो। त्यसकारण उहाँ आउँदाखेरि कूटनीतिक शिष्टाचार बमोजिमको यो जोइन्ट कम्युनिके पनि जारी भएन र जसले जोइन्ट कम्युनिके जारी गर्न सकेन उसले अरूलाई तिमी यो गर तिमी यो नगर भनेर त्यति धेरै सुहाउँछ जस्तो मलाई लाग्दैन। त्यसकारण प्रचण्ड भनेको देश एउटा सार्वभौम देशको र सार्वभौम संसदले निर्वाचित गरेको प्रधानमन्त्री हो। हामी जुनसुकै पार्टीको भए पनि एउटा प्रधानमन्त्रीले तपाईँहरूले जनताको रूपमा मलाई केही जोखिम मोल्न दिनुपर्छ भनेर भन्नुभएको छ। मैले चाहिँ देश सार्वभौम सत्तालाई दाउमा राख्छु भनेर उहाँले भन्नु भएन। त्यसकारण उहाँले प्रश्न भनिसक्नु भएको छ, मैले फास्ट ट्र्याकमा हात हाल्दिनँ र इन्डियासँग मैले नयाँ सम्झौता केही पनि गर्दिनँ, पुराना भइसकेका सम्झौतालाई मैले लागू गर्न जोड दिन्छु भनेर प्रचण्डले इन्डियालाई समेत असमञ्जसमा पारिदिएको अवस्था।
अब जस्तो यति बेलामा कुनै पनि सहमति सन्धि सम्झौताहरू नयाँ गर्दिन, पुराना सहमति सन्धि र सम्झौतालाई अगाडि बढाउँछु, त्यसलाई कार्यान्वयन गराउने पक्षमा लाग्छु भनेर भनिरहेको छ। त्यो उहाँको कार्यकाल छोटो समयमा के सम्भव होला त? यहाँलाई के लाग्छ?
यो चाहिँ यति छोटो समयमा चाहिँ अलिकति सम्भव छैन। अहिले उहाँले चाहिँ धेरै अरू गर्नुभन्दा देशभित्रका अरू इस्युहरूलाई, जुन मधेसदेखि अरू इस्युहरूलाई नै ऊ गरेर समाधान गर्नेमै लाग्नुपर्छ। यिनी नयाँ ऊ गरेर फेरि अर्को पार्टीले उसलाई समर्थन गर्ने नगर्ने, उहाँले गर्दै गर्दा नयाँ नयाँ योजनाहरू ल्याउँदै गर्दा के भन्छ भने अर्को सरकारले यो सरकार ढल्ने गर्ने स्थिति आउँदैमा त्यसको केही महत्त्व छैन। जुन पहिलाका छन् चिजहरू उसैलाई नै गर्ने, देशभित्रका समस्यालाई समाधान गर्ने कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो अम्बिकाजी, तपाईँलाई एउटा प्रश्न म गर्न चाहन्छु। यति बेला जस्तो भारतले केही मुद्दाहरू उठाएको थियो, संविधान संशोधन गर्ने र मधेसका मागलाई समेट्ने त्यसमा भन्ने कुरो उठाएको थियो, जुन अहिले हुन सकेको छैन र त्यो संविधान संशोधन हुन नसकेको अवस्थामा फेरि यो प्रधानमन्त्री प्रचण्डको अहिले भारत भ्रमण भइरहेको छ। यो भ्रमणले अब यो अवस्थामा भारतले उठाएको मुद्दा पनि कम्तीमा सम्बोधन नभएको अवस्थामा कसरी अगाडि बढ्छ होला अहिलेको यो भ्रमण र अहिलेको यो नेपाल भारतको सम्बन्ध?
कुरा के छ भने संविधान संशोधन गर्ने अनि त्यस पछाडि मधेसका माग सम्बोधन गर्ने, यो सबैले भन्दै आएका, विशेष गरेर तीनवटै प्रमुख राजनीतिक दलहरू जो पार्लियामेन्टमा छन् उनीहरू सबैले इम्फेसिस दिएका छन्। र मैले चाहिँ के देखेको छु भने बटम लाइनमा एउटै ठाउँमा उभिने, काम गर्नुपर्दा मैले अघि पनि भने भलिबल अर्काको कोर्टमा, फुटबल चाहिँ अर्काको कोर्टमा फालिदिने किसिमको प्रचलन छ। अनि त्यसमा यो भारतले उठाएका भन्दा पनि विशेष त मलाई चाहिँ के लाग्छ भने यो मधेसले उठाएकै मुद्दा हुन्, तर त्यसमा भारतले प्रेसर क्रिएट गर्दै आएको छ। आन्तरिक मुद्दा समाधान गर्नका निम्ति कुनै पनि एउटा सोभरिन पोलिटिकल कम्युनिटीभित्र आइरहने आन्तरिक राजनीतिक, आर्थिक एवं सामाजिक मुद्दाहरू समाधान गर्नका निम्ति अन्तर्राष्ट्रिय प्रेसर हुनु स्वाभाविक हो, तर अत्यधिक र नाजायज प्रेसर गलत हो। जसरी भारतबाट आयो भनिएको छ, यदि त्यसरी आएको हो भने पछाडि कुनै पनि हालतमा यसलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट मैले चाहिँ यो एक्सपेक्टेड कुरा हो र यो चाहिँ अलिकति रिवार्ड गरिहाल्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। र यो भ्रमणले अब त्यो मुद्दा रिजोल्युसन गर्छ भन्ने पनि मलाई लाग्दैन। भर्खरै हाम्रो परराष्ट्र मन्त्री डाक्टर रामशरण महत फर्किनु भएको छ, उहाँले चाहिँ अब संविधान संशोधनको तयारी गर्छौँ भन्ने पनि भइरहेछ। तर त्यसका लागि एउटा पार्लियामेन्टमा एउटा युनानिमिटी हुनु जरुरी छ, पर्टिकुलरली युएमएलका बीचमा, नेपाली कङ्ग्रेसका बीचमा, माओवादीहरूका बीचमा। अनि जसरी अब एमाले एउटा रुष्ट राजनैतिक दलको रूपमा अपोजिसनमा बसेको छ, यो एमालेको सहमति नभइकन मलाई लाग्दैन कि यो संविधान संशोधन हुन सक्दछ। त्यो भएर यो भ्रमणले मात्रै धेरै ठूलो अन्तर पार्दछ मलाई लाग्दैन।
जुन एउटा सम्बन्धका जुन एउटा द्विपक्षीय सम्बन्धका गाँठाहरू जुन फुकाउने र आपसी हितमा यो अहिलेको भ्रमणले कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ?
शशि शेखरलाई दिएको अन्तर्वार्तामा प्रचण्डले धेरै चर्चा पनि भयो त्यो अन्तर्वार्ताको, भारतीय प्रधानमन्त्री मोदीसँग मेरो केमिस्ट्री मिल्छ भन्नुभएको छ। अब केमिस्ट्री मिल्ने मान्छेहरू मिलिसकेपछि स्वाभाविक रूपमा सम्बन्ध सही दिशामा जान्छ भन्ने मलाई लाग्छ। र हाम्रो देशको एउटा समस्या जहिले पनि प्रतिपक्षमा रहँदा एउटा कुरा छ र सत्तापक्षमा रहँदा हाम्रो अडानहरू अलग छन्, मूलत राजनीतिक नेतृत्वका। त्यसै कारणले हाम्रो यो अति विशिष्ट भूराजनीतिक परिस्थिति र अति चलायमान डोमेस्टिक घरेलु राजनीतिक कारणले सिर्जिएको समस्या हो। स्वाभाविक रूपमा केपी ओलीलाई प्रधानमन्त्री बनाउन सघाएका प्रचण्डले कम्प्लिटली युटर्न गरेर आफू स्वयं प्रधानमन्त्री बन्ने अवस्थामा, त्यो पनि भारतको पनि प्रत्यक्ष परोक्ष समर्थनमा यो उहाँ बन्नुभएको अवस्था हो। यति बेला स्वाभाविक रूपमा जस्तो इन्डियामा पनि केही एकथरी चाहिँ राय के छ भन्दाखेरि होइन, हाम्रो केही भारहरू चीनले कम गर्छ भने त्यो राम्रो हो, भनेर हेर्नुपर्ने धारणा पनि छ यहाँ। होइन, त्यहाँ नेपालमा चीनले केही पनि हेर्नु हुँदैन, हामीले मात्रै गर्नुपर्छ भन्ने पनि छ धारणा त्यहाँ। यहाँ दुई थरी लाइन छ यहाँ, र त्यो दुई थरी लाइनका बीच अहिले जुन शैलीले जस्तो फास्ट ट्र्याकको कुरा छ, रेलवेको कुरा छ, चाइनाले दिने सहयोगका कुराहरू छन्, जुन पार्वन सन्धिका बारेमा योभन्दा अघिल्लो सरकारले चीन गएर सहमति गरेर आयो, त्यो बारेमा एसुरेन्स अब केही दिन अगाडि चीनको राष्ट्रपतिको भ्रमण स्थगित भएको खबर आयो, फेरि स्थगित भएको छैन खबर आयो, भनेको यो भूराजनीतिक टकरावमा हामी छौँ र त्यसमा हामीले कम्तीमा जुन बलियो अहिले चाइना जतिसुकै उर्लेर आए पनि नेपालको लागि कम्प्लिटली उसले टोपल गरेर भारतभन्दा माथिल्लो, किनकि भारतलाई नेपाललाई दक्षिण एसिया बाहेक बाँकी विश्वले, एसिया बाहेक बाँकी विश्वले कसरी हेर्छ भन्ने कुरा अन्तर्राष्ट्रिय राजनीतिमा प्रमुखता से हेर्दाखेरि चीन बाहेक, चीनलाई समर्थन गर्ने देश बाहेक बहुसंख्यक देशले, अहिलेका अति महाशक्ति अथवा महाशक्ति देशहरूले, युरोपियन युनियनले होस्, बेलायतले होस् अथवा अमेरिकाले होस्, भनेको भारतको आँखाले हेर्छ। त्यो हेर्दाखेरि हामीले र हाम्रो अरू पनि कारणले गर्दाखेरि अनि देशमा आवश्यक पर्ने सबै कुराको ढुवानीका हिसाबले मैले सुरु भनिसकेँ, कल्चर, हिस्ट्री र जोग्राफीका हिसाबले हाम्रो भारतसँग सम्बन्ध ठिक हुनु जरुरी छ। यो भारतका लागि होइन, हाम्रो लागि पनि जरुरी छ। र त्यो कसरी गर्ने भन्ने कुरा यो दुई देशका नेताहरू बीच बसेर मिलाउने कुरा हो। त्यसको लागि यो भ्रमण सहयोगी साबित हुन सक्छ, म आशावादी छु।
जस्तो चीनको भ्रमण गर्दा नै चीनसँगको कुनै कुरालाई अगाडि बढाउँदा नै जुन चीन कार्ड प्रयोग भयो भनेर जसरी भारतमा एउटा चीन विरोधी कुराहरू उठ्छ या भने त्यसको विरोधमा कुराहरू उठ्छ, त्यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ, अलिक प्रश्न पारिदिनुहोस् न।
ब्लकेडको विषयमा भन्दा यो इस्यु अब उठाइरहने इस्यु भन्दा पनि यो अलिकति पोलिसी बनाउँदा र पोलिसी इम्प्लिमेन्टेसन गर्दा ध्यान दिने विषय हो। पहिलो कुरा यो नेपालले यस म्याटरमा अवेर हुनुपर्दछ, हाम्रो स्टेट क्यापेसिटी कति छ, राज्यको क्षमता कति रहेछ भन्ने कुरा एउटा ब्लकेडले देखाएको छ। अर्को कुरा हाम्रो भारतसितको सम्बन्ध कति संवेदनशील रहेछ भन्ने कुरा पनि अर्को कुरा देखाएको छ। यो विषय निश्चित रूपमा अब यो ब्लकेडको विषयमा कुरा उठिराख्नु जरुरी छैन, किनभने there has been many political forums in which the people have been talking about those matters.
होइन, तर त्यसले त नकारात्मक प्रभाव त असाध्यै पारेन।
नकारात्मक प्रभाव पारेको छ दुईटैतिर स्वाभाविक रूपमा। अब यो उठाउने कसरी त, यो उठाउँदा झन् नकारात्मक होला जस्तो छ कि मैले बुझे अनुसार। त्यो भएर योभन्दा पहिला पनि त धेरै पोलिटिकल भिजिटहरू भयो नि त। हाम्रो डेप्युटी प्राइम मिनिस्टर आउनुभयो प्राइम मिनिस्टरको स्पेसल इन्भल्भको रूपमा, त्यस पछाडि हाम्रो परराष्ट्र मन्त्री आउनुभयो। त्यो तपाईँले मिडियामा हेर्नुभयो भने पछाडि कतै पनि यो कुरा उठेको देख्नु हुँदैन। यो कुरा के हो भने उठ्दा नउठ्दा पनि बाइलेटरल डायलोगमा बस्दै बस्दै गएर यो कुरा बिर्सिन्छन् जस्तो मलाई लाग्दैन। दुईटै पक्षले यो विषयलाई धेरै राम्ररी सम्झेको छ, भारतले पनि बुझेको छ, होइन नेपाललाई पहिला जस्तै ट्रिट गर्नु हुँदो रहेनछ भन्ने कुरा मलाई लाग्छ भारतले एउटा लेसन पाएको छ। र अर्को कुरा नेपालको पोलिटिकल पार्टीहरूका बीचमा पनि एउटा किसिमको लगभग लगभग एउटा अन्डरस्ट्यान्डिङ के क्रिएट भइसकेको छ भने नेपाल र भारतको सम्बन्ध अलिकति बढी भनेको सेन्सिटिभ छ, यसलाई पोलिटिसाइज गर्नु हुँदो रहेनछ भन्ने कुरा मलाई लाग्छ कि अहिले नेकपा एमाले पनि यो कुरा बुझेको छ। एन्टी इन्डियन कार्ड नै खेलेर अब नेपालमा राजनीति गर्न अलिक गाह्रो छ। इलेक्सन जित्न त सकिएला, तर हाम्रो जियोपोलिटिकल स्ट्याटस जुन हो त्यो कारणले गर्दा र हाम्रो अलिकति इन्टरनल क्यापेसिटी जुन स्टेटको छ, यी सबै कुरालाई मध्यनजर गर्दा अब यो एउटा राष्ट्रलाई अर्को राष्ट्रको अपोजिसनमा लोकेट गर्ने, अर्को नेसन स्टेटलाई अर्को नेसन स्टेटको अपोजिसनमा लोकेट गर्ने राजनीति मलाई चल्छ जस्तो लाग्दैन। यो आम नेपाली जनताको हितमा हुने राजनीति होइन। अर्को कुरा चाइना कार्डको जानेर तपाईँले कुरा गर्नुभयो, मलाई के लाग्छ भने चाइनासित केही त्यस्तो बृहत्तर धेरै कुरा भइसकेको छ जस्तो मलाई लाग्दैन। यो एउटा ट्रेड रिलेसन हो। 1987मा ब्लकेड राजीव गान्धीको टाइममा भइसके पछाडि, हामी त त्यति बेला लगभग लाग्छ म एक वर्षको थिएँ, मलाई त थाहा छैन, भइसके पछाडि पनि त्यस पश्चातको जुन किसिमको पोलिटिकल एन्ड इकोनोमिक डेभलपमेन्ट भयो त्यति बेलै अब नेपाललाई सोभरिन नेसन स्टेट नै राख्ने हो भने होइन हाम्रो ट्रेड रिलेसनसिप कोसित हुनुपर्दछ, हाम्रा आन्तरिक व्यापार एवं आन्तरिक डेली कन्जम्सनका गुडहरू अलिकति को व्यवस्था गर्दाखेरि को को राष्ट्र हाम्रा लागि उपयोगी हुन सक्छन् भन्ने कुरा त्यस पछाडिका पोलिसी बनाउनेहरू, पोलिटिकल लिडरसिप, एडमिनिस्ट्रेटिभ लिडरसिपले त्यो कुरा बुझ्ने विषय हो। त्यो कुरा बिर्सेको देखियो होइन। अब यो चाइना कार्ड हेर्नुहोस्, मलाई यो सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध राजनीति गर्ने विषय होइन, यसमा डोमेस्टिक पोलिटिक्स अन्तर्राष्ट्रिय राजनीतिका रूपमा हुनु हुँदैन र यो चाइना कार्ड, इन्डिया कार्ड यो हामीले छोड्नु पर्दछ।
अब कम्तीमा दुवै देशसँग र त्यसमध्ये पनि भारतसँग विशेष गरिकन हाम्रो सम्बन्ध स्थापित हुनुपर्छ भन्नुभयो। यहाँ।